वर्ष कार्यकाललाई कसरी हेरेको छ? केपी शर्मा ओलीको नेतृत्व सरकारको एक वर्ष देशको हरेक विषयवस्तुमा सरकार कहाँ सफल भयो, कहाँ असफल भयो?
जनताको हितलाई केन्द्रमा राखेर, सुशासन संविधान सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले बहस गऱ्यौँ भनेदेखि यो सरकार पूर्णतः असफल भएको छ। असफलताकै जगमा कमरेड प्रचण्ड नेतृत्वको सरकारको सुशासन संविधान सामाजिक न्यायको नेतृत्व चाहिँ केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पसहित अगाडि बढेको सरकार, जसले हजारौँ भ्रष्टहरूलाई जेलमा पठाएको थियो, हजारौँ भ्रष्टहरू अनुसन्धान दायरामा थिए, बिचौलियाहरू आतङ्कित थिए, जो कोही सांसद थिए, मन्त्री बनेका थिए, तर धेरै सांसदहरू देशभित्र थिएन, देश बाहिर थिए। तरुण दरको कार्यालय बनाउन 78 करोड खर्च गरिएको छ। यस्ता धेरै पहुँचमा आधारित, विशेषतः बिचौलियालाई केन्द्रमा राखेर, पहुँचमालाई केन्द्रमा राखेर जो बजेटको दुरुपयोग गरेको छ, त्यो बजेट भनेको आम जनताको राजस्व, आँसु पसिना हो। त्यो आम जनताको अधिकार छ बजेटमाथि, राजस्वमाथि, र हामी जस्ता प्रतिनिधि सभाका सांसदको पनि अधिकार छ, तर सम्पूर्ण अधिकार अपहरण गरिएको छ। प्रश्न गर्दै हुनुहुन्थ्यो, सायद हामीले 18 महिना सरकार सञ्चालन गर्दा हजारौँ भ्रष्टहरूलाई जेल पठाउने काम, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने काम, अन्तर्राष्ट्रिय जगतमा नेपालको बलियो उपस्थिति दर्ज गर्ने कुरामा, जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्ने प्रक्रियामा, जनतामा एउटा आशा र उत्साह जगाउने प्रक्रियामा हामीले कुनै गल्ती गरेका थियौँ। गरियो कङ्ग्रेससँग एउटा समझदारी गरेर कङ्ग्रेसलाई विश्वासमा लिएर एमालेलाई दबावमा राखेर हामीले कुलिङ पिरियड 2 वर्षको राखियो, तर प्राविधिक ढङ्गले त्यहाँ के भएको छ भने चाहिँ 4 नम्बर बुँदालाई 5 नम्बर बुँदाले काट्ने गर्ने बेइमानी गरिएको छ, संसदीय सर्वोच्चतालाई अपमान गरेको छ, अस्वीकार गरेको छ। मुहान धमिलो भएपछि पानी पनि धमिलो भएको छ, बानी र पानी माथिबाट तल जान्छ हो। गैर कानुनी राजनीति नियुक्ति गर्दा चाहे गभर्नर, चाहे धितोपत्र बोर्ड, चाहे बिमा बोर्डको अध्यक्ष नियुक्त अरबौँ कमिसन खाएको तपाईँले सुन्नुभएको छ। जगदुल्ला लगायतका कैयौँ ऊर्जाका प्रोजेक्टहरूमा अरबौँ कमिसन खाएको सुनिराख्नु भएको छ। अरबौँ कमिसन माथि अलिक ठुला पहुँचवाला प्रधानमन्त्री मन्त्रीले खान्छन्, अब पहुँच नभएकाले करोड खाएका छन्। सुरु भयो भनेपछि यो सुरुमा नेकपा निर्माणको सुरुवातमा इनिसिएसनकर्ता एउटा चाहिँ भएको नाताले अहिले कमरेड विद्या भण्डारी राजनीतिमा आइसकेपछि सकारात्मक वातावरण त बन्न सक्छ, तर नेकपा एमालेलाई कमरेड केपी ओलीले अपहरण गर्नुभएको छ, अपहरण गरेर बन्धक बनाउनु भएको छ। एमाले केपी ओलीको अपहरणबाट मुक्त नभइकन वामपन्थी सहकार्य, वामपन्थी एकता असम्भव छ, किनकि ओलीजीमा गैर कानुनी के अरे गैर कम्युनिस्ट चरित्र छ, अलोकतान्त्रिक, स्वेच्छाचारी र असंवैधानिक जो चरित्र छ, त्यो चरित्रले के गर्छ अब वामपन्थी सहकार्य एकता गर्न दिँदैन। त्यसकारण एमाले ओलीजीबाट चाहिँ मुक्त भएपछि यो बहस सार्थक हुन सक्छ।
विद्यादेवी भण्डारी अध्यक्ष बन्नुभयो एमालेको।
अब अहिले तत्काल त्यो देखिँदैन होइन, अब तत्काल त सम्भावना छैन। नेकपा एमाले चाहिँ हाम्रो सहकार्य सम्भावना छैन। एमाले भन्दा यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा काङ्ग्रेस नै सापेक्षिक प्रगतिशील छ। काङ्ग्रेस सापेक्षिक प्रगतिशील भनेको छु मैले, राम्रो भनेको छैन। त्यस कारणले गर्दा एमाले ओलीजीको नेतृत्व छौन्जेल सम्भव छैन। ओलीजीको नेतृत्वबाट मुक्त भइसकेपछि वामपन्थी सहकार्य एकता सम्भव छ।
म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रभावशाली नेता सांसद राजेन्द्र दाहालजी, अब ठ्याक्कै प्रतिपक्षले सरकारको एक वर्ष कार्यकाललाई कसरी हेरेको छ? केपी शर्मा ओलीको नेतृत्व सरकारको एक वर्ष देशको हरेक विषयवस्तुमा सरकार कहाँ सफल भयो, कहाँ असफल भयो, ठ्याक्कै भन्नुहोस् राजेन्द्रजी।
धन्यवाद कार्यक्रम सञ्चालक एवं रिपोर्टर्स क्लबका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रम महत्त्वपूर्ण पत्रकार भेटघाट कार्यक्रममा उपस्थित आदरणीय पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादका आदरणीय नेताज्यू र हामी सबैका अभिभावक, वामपन्थी आन्दोलनमा आफ्नो एउटा अब्बल वैचारिक नेतृत्व प्रदान गर्दै आउनुहुने आदरणीय सुरेन्द्र दाई र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र सहभागी साथीहरू, हामी सबैलाई थाहा छ ओली शासनको एक वर्ष पुरा हुँदैछ। हामीले यो सुरुवातमै हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले सम्मानित प्रतिनिधि सभाको रोस्टरमै उभिएर भन्नुभएको थियो कि यो सरकारको धरातल भनेको बिचौलियाको दबाब र प्रभावमा बनेको सरकार हो। मूलत यसले भ्रष्ट बिचौलिया र माफियाहरूको सेवा गर्छ, माफियाप्रति उत्तरदायी हुन्छ तर जनताप्रति उत्तरदायी हुँदैन भनेर हामीले सुरुकै दिनमा भनेका थियौँ। एक वर्षमा आउँदा व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनमा ओली सरकारले PhD गरेको छ। त्यो बाहेक राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर एउटा पनि काम कुनै गरेको छ भने तपाईँहरूले ओली शासनका, ओली सरकारका एउटा पनि मन्त्रीलाई उभ्याएर यसै गरी प्रश्न सोध्नुहोस्। आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले एक वर्षमा के काम गर्नुभयो? तपाईँहरूले सरकार सञ्चालन गर्नुभयो, कर्मचारी परिचालन गर्नुभयो, बजेट परिचालन गर्नुभयो, बजेट निर्माण गर्नुभयो, तपाईँले प्रश्न सोध्नुहोला। म त प्रतिपक्षी दलको एउटा सांसद भएको नाताले मैले बोल्ने कुराहरू भले मैले सत्यको जगमा उभिएर जे छ त्यही बोल्नुपर्छ, इमान्दार भएर बोल्नुपर्छ, निष्पक्षता र तटस्थता जगमै उभिएर हामीले सरकार समीक्षा गर्नुपर्छ। यो सरकार अङ्कन हिसाबले सरकार छ, कानुनी हिसाबले सरकार छ, तर जनताको नजरमा सरकार ढलिसकेको छ। जनताको नजरमा सरकार छैन, विकास निर्माणमा सरकार छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन। सरकार कहाँ छ त भन्दा सरकार प्रतिनिधि सभामा छ, सरकार मन्त्रालयमा मन्त्री छन्, प्रधानमन्त्री छन् र सरकारको मुख्य प्राथमिकता काम होइन कमिसन हो। एक वर्षमा अरबौं कमिसन जुटाएका छन्। गैर कानुनी राजनीति, गैर कानुनी सरुवा बढुवा, विभिन्न चाहिँ आयोजनाहरू बेच्ने र आयोजनाबाट कमिसन उठाउने बाहेक अरू कुनै पनि काम गरेका छैनन्। मैले भन्नै पर्छ, एक वर्षमा उहाँले करिब 6 खरब सार्वजनिक ऋण बढाउनु भएको छ। 6 खरब सार्वजनिक ऋण बढाउने, 1 खरब पनि विकास बजेट खर्च नगर्ने, 51 अरब खर्च भएको थियो र अहिले पछिल्लो चाहिँ यो एक हप्ताभित्र झन्डै 19% बजेट चाहिँ अब खर्च गरियो भनिएको छ। फेरि असारे विकास त्यो पनि कमिसनलाई केन्द्रमा राखेर खर्च गरिएको छ। त्यस कारणले गर्दा हामीले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सुशासन संविधान सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले बहस गऱ्यौँ भनेदेखि यो सरकार पूर्णतः असफल भएको छ। असफलताकै जगमा कमरेड प्रचण्ड नेतृत्वको सरकारको सुशासन संविधान सामाजिक न्यायको नेतृत्व चाहिँ केन्द्रीय कार्यालय पुरा गर्ने सङ्कल्पसहित अगाडि बढेको सरकार, जसले हजारौँ भ्रष्टहरूलाई जेलमा पठाएको थियो, हजारौँ भ्रष्टहरू अनुसन्धान दायरामा थिए, बिचौलियाहरू आतङ्कित थिए, जो कोही सांसद थिए, मन्त्री बनेका थिए, तर धेरै सांसदहरू देशभित्र थिएन, देश बाहिर थिए। पछिल्लो समय भ्रष्टहरूलाई रक्षा गर्न, भ्रष्टहरूका चाहिँ अब फाइलहरू नखोल्ने प्रक्रियामा तपाईँलाई भनौँ, नक्कली भुटान प्रकरण र गिरिबन्धु टी स्टेटमा अन्तिम समयमा जेल जानुपर्ने परिस्थिति बनिसकेपछि रातारात बनेको सरकार, जसले बेचन झाको बयानै नलिकन जेल पठाएको छ, नक्कली भुटान प्रकरणको फाइल अगाडि बढेको छैन, गिरिबन्धु टी स्टेटको फाइल खुलेकै छैन, झन्डै कमरेड प्रचण्ड नेतृत्वको सरकारकै पालामा 25वटा फाइलहरू जो अनुसन्धान प्रक्रिया टुङ्गिएको थियो तीमध्ये केही फाइलहरू खुलेका छन्, तर अहिलेको सरकारसँग जोडिएका, सरकारका नेताहरूसँग जोडिएका, मुख्यतः सरकार प्रमुख र अहिले जो मान्छेहरू झन्डा हलाएर हिँडेका छन् उनीहरू जेल जानु पर्थ्यो, जेल जानु पर्ने, जेल जान सक्ने फाइलहरू जो खुल्नुपर्ने त्यो खुलेका छैनन्। यो सरकारको सफलता भ्रष्टहरूको रक्षा गर्ने र भ्रष्टाचारलाई नियन्त्रण दिने, जो भ्रष्टहरू जेलमा थिए उनीहरूलाई छुटाइदिने, जो भ्रष्टाचारसँग जोडिएका फाइलहरू, आफ्ना फाइलहरू तिनीहरूलाई सफाइ दिने, चाहे त्यो सम्मानित अदालतको दुरुपयोग गरेर होस्, चाहे त्यो महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गरेर होस्। मैले भन्नै पर्छ, एक वर्षको अन्तरालमा उहाँले बाल मन्दिरको जग्गा प्रकरण मुद्दा नचल्ने निर्णय, बाँसबारी छालुता कारखानाको जग्गा प्रकरण मुद्दा नचल्ने निर्णय, त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरण फाइल अनुसन्धान प्रक्रियामा जोडिएको प्रतिवेदन हराइदिने काम अहिलेका सामान्य प्रधानमन्त्रीले गर्नुभएको छ। यस्ता दर्जनौँ केसहरू छन्। पछिल्लो समयसम्म आउँदा तपाईँलाई भन्नै पर्छ, कुलमानजीको गैर कानुनी बर्खास्तीदेखि यहाँ अहिले पछिल्लो समयसम्म आउँदा आफ्नालाई काखा अरूलाई पाखा, के अरे आफ्नालाई चाहिँ काखा अरूलाई पाखा, राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग, सबै संरचनाको दलीयकरण गरेको छ, दुरुपयोग गरेको छ। अरबौँ ठगी केससँग, भ्रष्टाचारसँग जोडिएका केसहरू पनि सजिलै धरोटीमा छुटेका छन्। त्यस्ता दर्जनौँ मुद्दाहरू छन्। त्यस कारणले गर्दा आम जनतामा सरकारप्रति भरोसा गर्न लायक एउटा पनि काम गर्न सकेको छैन, विश्वास गर्न लायक एउटा पनि काम भएको छैन। मैले भन्नै पर्छ, कमरेड प्रचण्डको सरकारी पालमा जनताप्रति उत्तरदायी भएर सामाजिक न्यायलाई केन्द्रमा राखेर सुशासन समितिसँग जोडिएर ल्याएको बजेट परिचालनै भएन र अहिले ल्याएको बजेट परिचालनमा असफल र नयाँ बजेट निर्माणमा पनि पूर्णतः असफल। उहाँले राष्ट्रका समस्याको पहिचान गर्न सक्नुभएको छैन, योजनाको प्राथमिकरण गर्न सक्नुभएको छैन, योजना छनौट गर्न सक्नुभएको छैन र अहिले जे ल्याइएको छ बजेटको नाममा जो ल्याइराखेको छ अनावश्यक र अनुपयोगी ठाउँमा बजेट थुपारिएको छ र आफूलाई केन्द्रमा राखेर सिङ्गो कोशी प्रदेशका 13वटा जिल्लामध्ये 12वटा जिल्लामा छुट्याइएको बजेट र झापा एउटैमा झन्डै 1 अरब बढी बजेट छुट्याइएको छ। एउटा जिल्लामा, अरू 12वटा जिल्ला र एउटा जिल्ला जोड्दा पनि अझ बढी 97 करोड बजेट छुट्याइएको छ। त्यति मात्र होइन, हामीले गणप्रतिनिधिको सरकारको पालामा बजारमा जानको निम्ति कमसेकम 70 वर्षको उमेर हदबाट वृद्ध भत्ता हामीले 68 झारेका थियौँ। अहिले 68बाट 70 पुर्याइयो, 68बाट 70 पुर्याइयो। वृद्ध वृद्धाका मुखमा चाहिँ पुगेको गाँस खोसियो, तर के गरियो, त्यो पैसा लगेर तरुण दलको कार्यालय बनाउन 78 करोड खर्च गरिएको छ। यस्ता धेरै पहुँचमा आधारित, विशेष त बिचौलियालाई केन्द्रमा राखेर, पहुँचमा लाई केन्द्रमा राखेर जो बजेटको दुरुपयोग गरेको छ, त्यो बजेट भनेको आम जनताको राजस्व हो, आँसु पसिना हो। त्यो आम जनताको अधिकार छ बजेटमाथि, राजस्वमाथि, र हामी जस्ता प्रतिनिधि सभाका सांसदको पनि अधिकार छ, तर सम्पूर्ण अधिकार अपहरण गरिएको छ। सिङ्गो हाम्रा राजकीय अधिकार, संवैधानिक अधिकार अपहरण गरिएको छ, कुण्ठित गरेको छ र कमरेड केपी ओलीले स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक ढङ्गले शासन गर्नुभएको छ। यो शासन अन्तत प्रतिगामी छ। यसले क्रान्ति, परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिनिधित्व गर्न सक्दैन। यसले जनताको समृद्धिको आकांक्षाको प्रतिनिधित्व गर्न सक्दैन, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सक्दैन। त्यस कारणले गर्दा यो सरकार, मैले अघि नै भने, जनताको नजरमा ढलेको छ, जनताको नजरमा यो गलिसकेको छ। त्यसकारण यो सरकार एक वर्षमा टिकेको छ तर बिक्न सकेको छैन। एक वर्ष टिक्नु नै यो सरकारको सफलता हो। एक वर्ष टिक्दा पनि जो जेल जानुपर्ने मान्छेहरू मन्त्री बनिराख्नु नै यो सरकारको सफलता हो। त्यो बाहेक जनताको नजरबाट हेर्दा, एउटा स्वतन्त्र नागरिकको नजरबाट हेर्दा र त्यही सम्मानित प्रतिनिधि सभाको एउटा सदस्यको नजरबाट हेर्दा यसले भ्रष्ट, बिचौलिया, दलाल र भूमाफियाको बाहेक अरू कसैको सेवा गरेको छैन। चाहे बजेटकोमा ल्याउँदा निजीकरणको नाममा तपाईँहरूले हेर्नु, सार्वजनिक संस्थानहरू जो नाफामा गएका छन् त्यसलाई निजीकरण गर्न खोजिरहेछ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको 22 अरब 26 करोड बकौता उठाउने विषयमा बहस उठेको थियो र त्यो बकौता मिना गर्ने कुरामा पहिलो पटक नै सम्मानित संसदमा बोल्दै गर्दा कमरेड केपी ओलीले भन्नुभएको थियो, त्यो अब तिर्दैन भन्नुभएको थियो, नभन्दै मिना गरिएको छ, नबोली मिना गरिएको छ, एक वर्ष पो उठाइएको छैन। सरकारमा जानुभन्दा अगाडि नै हामी सरकारमा गएको एक हप्ताभित्र जीबी राईलाई गिरफ्तार गर्न सक्छौँ, सहकारी ठगलाई हामी कानुनको दायरामा ल्याउन सक्छौँ भनेर भाषण गर्ने प्रधानमन्त्री, अहिलेका गृहमन्त्री रमेश लेखकजी एक वर्षसम्म हुँदा जीबी राई कहाँ छन् भन्न सक्नुहुन्न। सरकार सहकारीको 8 अरब अपचलन गर्ने जीबी राई, जसलाई सरकार खोज्दैन, अरबौँ ठगी प्रकरणसँग जोडेका सहकारी ठगहरू जो 10-20 लाख धरोटीमा छुट्छन्, तर सहकारी ठगी प्रकरणसँग नजोडेको पात्रहरूलाई उनीहरूले जेल पठाइरहेका छन्। यहीँबाट देखिन्छ राजनीति प्रतिशोध छ, राजनीति आग्रह पूर्वाग्रह छ। न्याय सम्पादन, कार्य सम्पादन, सरकार सञ्चालनमा कुनै पनि सफलता हामीले देख्न सक्दैनौँ। मैले अँध्यारो देखाउन खोजेको होइन, सत्य बोल्नै पर्छ। उज्यालो कोही छैन। उज्यालो अभियानको एउटा कुशल व्यवस्थापक चाहिँ कुलमान घिसिङलाई हुर्मत दिने, निरुत्साहित बनाउने, गैर कानुनी बर्खास्ती गर्ने र कुलमानको बर्खास्तीपछि तुरुन्तै जो पात्र ल्याइएको छ त्यसपछि के गरिएको छ, फेरि विद्युत प्राधिकरणलाई चाहिँ ओह्रालोतिर धकेल्न खोजिएको छ। त्यहाँ जल माफियालाई केन्द्रित गर्ने, जल माफिया मार्फत सिङ्गो विद्युत परियोजना जहाँ अरबौँ खरबौँ नेपाल राज्यको खर्च भइसकेको छ त्यसलाई निजीकरण गर्ने निम्ति अहिले चाहिँ निर्णय गरिराखिएको छ। यसले गर्दाखेरि यो सरकार जति दिन टिक्छ त्यति दिन नेपाली जनताले दुःख पाउँछ। यो सरकार जति दिन टिक्छ सार्वजनिक ऋण अरबौँ बढ्छ, तर मुलुकले केही पाउँदैन, मुलुक र जनताले केही पाउँदैन। माफियाहरूलाई यो सरकार ठिक छ, माफियाको नेतृत्वमा सरकार छ, सरकार भ्रष्ट हो भन्दिनँ म, भ्रष्टाचारीहरूको सरकार हो। त्यसकारण यो सरकारबाट कुनै पनि अपेक्षा गर्न सकिन्न। यो सरकारको एक वर्ष अन्तत नेपाली जनता राष्ट्रको निम्ति र संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ हामीलाई साँच्चीकै घाटा लागेको छ। राष्ट्र र जनतालाई घाटा लागेको छ भने माफियाहरूलाई चाहिँ फाइदा पुगेको छ। योभन्दा बाहेक मैले सरकारको समीक्षा गर्न सक्दिनँ। पत्रकार मित्रहरू,
मैले चाहिँ एउटा प्रश्न गरेको, जस्तो तपाईँ प्रतिपक्षमा रहिरहँदाखेरि तपाईँले थुप्रै काण्डहरूको नाम लिनुभयो, तर तपाईँहरू पनि त ती काण्डहरूमा पछाडि हट्नुभयो। जस्तो भिजिट भिसा प्रकरणमा तपाईँहरू पछाडि हट्नुभयो, राष्ट्रसभा अहिलेसम्म पनि त्यसमा आन्दोलन छ, रमेश लेखकको उनीहरूले राजीनामा मागिरहेका छन्, तपाईँहरूले धोका दिनुभयो, तपाईँहरू पछाडि हट्नुभयो। कुलिङ पिरियडमा त्यस्तै गर्नुभयो, अरू अरू काण्डमा पनि प्रतिपक्षले भूमिका राम्रोसँग खेल्न सकेका छैनन्। यो तपाईँहरू स्टेजमा आएर त क्रान्तिकारी कुरा गर्नुहुन्छ, तर व्यवहारमा त त्यो देखिरहेको छैन त प्रतिपक्षले किन यसरी पछाडि हटिरहेको?
तपाईँहरू चाहिँ संसदमा चाहिँ प्रतिपक्षको बेन्चमा बस्ने सत्तापक्षी हो भन्ने आरोप छ क्या तपाईँहरूलाई, हो त त्यस्तो?
यहाँहरूले जे विषयवस्तु राख्नु हो, राजनैतिक हिसाबले नेकपा माओवादी केन्द्र सत्तापक्ष हो। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातको मुख्यत नेतृत्वकर्ता भएको नाताले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य नेतृत्वकर्ता भएको नाताले गर्दा राजनैतिक हिसाबले, वैचारिक राजनीतिक हिसाबले माओवादी पार्टी यो व्यवस्था छौन्जेल के हो, सत्तापक्ष हो, होइन? यो वैचारिक राजनीतिक हिसाबले प्रतिनिधि सभामा अङ्कगणित हिसाबले हामी प्रमुख प्रतिपक्ष दल हौँ। तपाईँहरूलाई अघि मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, सायद हामीले 18 महिना सरकार सञ्चालन गर्दा हजारौँ भ्रष्टलाई जेल पठाउने काम, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने काम, अन्तर्राष्ट्रिय जगतमा नेपालको बलियो उपस्थिति दर्ज गर्ने कुरामा, जनताको समृद्धिको आकांक्षा पुरा गर्ने प्रक्रियामा, जनतामा आशा र उत्साह जगाउने प्रक्रियामा हामीले कुनै गल्ती गरेका थियौँ। र अर्को कुरा, जहाँ कानुनी हिसाबले स्वभावले माओवादी पार्टी जिम्मेवार प्रतिपक्ष हो, यो अहिलेको व्यवस्थामा यो व्यवस्थाको रक्षा कसरी गर्ने, यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा हामीले जिम्मेवार ढङ्गले प्रदर्शन हुनुपर्छ। सरकार गैर जिम्मेवार बनिसकेपछि यहाँले भन्नुभयो नेपालमा अध्यागमन मार्फत भिजिट भिसाको आवरणमा हुने जो मानव तस्करी छ त्यसको विरुद्ध हामीले सशस्त्र प्रतिवाद गर्नै पर्थ्यो। सम्मानित सदनमा हामीले संसद अवरोध गर्नै पर्थ्यो।
संसद अवरोध गरेर आम जनतालाई जानकारी सूचित गर्ने कुरा, यो राष्ट्रिय बहसको विषय बनाउनु पर्ने, जनताको बहसको विषय बनाउने। हामीले झन्डै 13 गतेदेखि झन्डै 26, 31 गतेसम्म हामीले निरन्तर संसद अवरोध गऱ्यौँ। यो बिचमा राष्ट्रिय बहसको विषय आम जनताले थाहा पाए मानव तस्करी कसरी हुन्छ। अध्यागमन मार्फत नै नेपाली जनता मात्र होइन, झन्डै 64देखि अहिलेसम्म 9 लाख नेपाली जनता त यो मानव तस्करहरूको चङ्गुलमा फँसेका छन्। नेपाली जनता मात्र होइन, यो गएको एक वर्षमा भारतीय नागरिक 75,000, त्यो पनि भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका नागरिक पनि गएका छन्। त्यस कारणले गर्दा अध्यागमन मानव तस्करको अखडा बनो, अध्यागमन मार्फत जे पनि हुन्छ भन्ने विषयमा आम जनतालाई जानकारी दिनुपर्ने थियो। प्रतिपक्षी दलको भएको नाताले त्यो जानकारी प्राप्त भयो। त्यसपछि के भयो, यो मुद्दा हामीले भनेका थियौँ राजीनामाको विषय नैतिक विषय थियो, सुर्दै उठाएको छ। अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न राजीनामा दिनुपर्छ माननीय गृहमन्त्रीजीले भने। यो कानुनी विषय थियो, नैतिक विषय थियो। तर नैतिकता त उहाँले प्रश्न गर्नु पर्थ्यो। जसरी पूर्व मन्त्रीहरू जनार्दन शर्मा, प्रकाश रामशरण महत लगायतजीहरूले चाहिँ गोकुल बास्कोटाजीहरूले जसरी नैतिकता आधारमा राजीनामा दिनु पर्थ्यो, उहाँले राजीनामा दिनु भएन। अनैतिक बन्नुभयो माननीय गृहमन्त्री, त्यो उहाँको कुरा हो होइन। तर हामीले राजीनामालाई कानुनी विषय बनाएको थिएनौँ, किन अनुसन्धान प्रक्रियामा दबाब र प्रभावबाट मुक्त गर्न र अनुसन्धानमा कहीँ न कहीँ गृह प्रशासनको संस्थागत समानता बिना यति ठुलो मानव तस्करी सम्भव हुँदैन। सरकारको संस्थागत समानता छ, त्यस कारणले संस्थागत समानता देखिने अनावश्यक कर्मचारीसँगको उहाँ अस्वाभाविक जो प्रेम देखिन्छ, अदलाबदली देखिन्छ, त्यस कारणले तपाईँ पनि अनुसन्धान दायरामा आउनुपर्ने आशंकाको दायरामा आएको नाताले गर्दा तपाईँ राजीनामा दिनुपर्छ भन्यो, उहाँले राजीनामा दिनु भएन। त्यसपछि उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रक्रियामा अब कमरेड केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भन्नुभयो संसद 6 महिना बन्द गरेर गर्नुहोस्, संसद प्रतिपक्षको सरकार हामीले चलाउने, म चलाइरहेको छु, संसदको सामना मैले गर्नु पर्दैन, एक दिन जबरजस्ती मैले बजेट पास गर्छु, अगाडि बढ्छु भनेपछि त्यो संसद अवरोध गरिराख्दाखेरि के देखिनु भन्दा राष्ट्रियता, जनतन्त्र, जनजीविका बजेट निर्माण प्रक्रियासँग जोडिएको छ। सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन लगायत महत्त्वपूर्ण ऐनहरू पनि संसदको सम्मानित सदनमा यही चाहिँ 15 गते असार 15 गते पास गर्ने भनेर लिखित सहमति गरिसकिएको छ। त्यस कारणले गर्दा उहाँले के गर्नुभयो पछिल्लो समय भन्दा कर्मचारीलाई माओवादी देखाइदिने, प्रचण्ड देखाइदिने, शिक्षकलाई प्रचण्ड देखाइदिने, प्रहरीलाई प्रचण्ड के गर्ने, म पास गर्थेँ, प्रचण्डले चाहिँ संसद अवरोध गरेको छ र उल्टो त्यो संसद अवरोधलाई चाहिँ सिङ्गो के छ हाम्रो पार्टीसँग चाहिँ अब पार्टीलाई भ्रम पर्ने गर्ने उहाँले जब प्रस्तुत गर्न थालिसकेपछि हामीले भन्यौँ कि हामी आफैले हाम्रो अध्यक्ष प्रचण्डकै पहलमा बुढानीलकण्ठ गइकन मान्य शेरबहादुर देउवाजीसँग एउटा भद्र सहमति गरेपछि दुई बुँदे सहमतिमा निष्क्रिय सहभागिता ओलीजीको छ। ओली सरकारलाई दबावमा राखेर बुढानीलकण्ठलाई विश्वासमा लिएर हामीले के गर्यौँ, दुई बुँदे गऱ्यौँ। त्यसपछि के भयो, उच्चस्तरीय छानबिन समिति गठन गर्ने र त्यसभन्दा अगाडि अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने, अख्तियारले मुद्दा भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने, सिआइबीलाई चाहिँ लिखित रूपमा अख्तियारले यो सङ्गठित अपराध र मानव तस्करी समेत भएको नाताले गर्दा सिआइबीलाई चाहिँ कमसेकम अनुसन्धान गर्न लिखित पत्र पठाउने भनेर त्यही दिन लिखित पत्र पठाइसकेपछि हामीले संसद अवरोध खोलेका छौँ। जहाँसम्म तपाईँले रासोपाको प्रश्न गर्नुभयो, रासोपा हामीसँगै छ, हामीसँगै छ दुई बुँदेको प्रक्रियामा बुँदा बुँदा शब्द शब्द के के लेख्ने भनेर 22 गते उहाँ हाम्रो आन्तरिक विषय मिलाउनु पर्ने हो, 25 गतेसम्म पर्खिनु भन्नुभयो, ल ठिक छ, 28 गतेसम्म पर्खिने, 31 गतेसम्म पर्खिने भने चाहिँ अन्तिम समयमा हस्ताक्षर गर्ने बेलामा रासोपा बाहिर, किन बाहिर उहाँहरूले जान्ने कुरा हो। तर यो अहिले दुई बुँदेको चाहिँ अब परिमार्जन गर्ने विषयमा र रासोपाको प्रत्यक्ष सहभागिता छ, उहाँहरूलाई नै सोध्नु होला सहभागिता थियो कि थिएन, हस्ताक्षर किन गर्नु भएन उहाँहरूलाई सोध्नु होला। तर यो निर्माण प्रक्रिया सहयोग हुन्छ। र हाम्रो मुख्य प्रश्न के हो, मानव तस्करी प्रकरणमा जो जो जोडेका छन् उनीहरूलाई अनुसन्धान दायरा ल्याउनुपर्छ। 64देखि नै हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले प्रस्ताव राख्नु भएको छ, 64देखि नै जो जो गृहमन्त्री छन् ती सबैले अनुसन्धानको दायरामा ल्याउनुपर्छ, जो जो यो मानव तस्करी प्रकरणसँग जोडेका छन् तिनलाई कारवाही गर्नुपर्छ भन्ने विषय हाम्रो प्रश्न अडान छ। त्यस कारण तपाईँले भने जस्तो कुलिङ पिरियडमा हामीले कहाँ कमजोरी गऱ्यौँ? कुलिङ पिरियडमा हामी सरकार हो, हस्ताक्षरकर्ता हामी हो, सभापति र सचिव त अरू छन्, जसले हस्ताक्षर गरे मूलत एउटा आम सहमतको विषय सरकार त ल्याउन चाहँदैन थियो। प्रतिनिधि सभाको कार्यसूचीमै बसेको यो निजामती ऐनलाई ओलीजीको ठाडो आदेशमा के गरेको छ, कार्यसूचीबाट हटाइएछ। पछि के गरियो, कङ्ग्रेससँग एउटा समझदारी गरेर कङ्ग्रेसलाई विश्वासमा लिएर एमालेलाई दबावमा राखेर हामीले कुलिङ पिरियड 2 वर्षको राखियो। तर प्राविधिक ढङ्गले त्यहाँ के भएको छ भने चाहिँ 4 नम्बर बुँदालाई 5 नम्बर बुँदाले काट्ने गर्ने बेइमानी गरिएको छ, संसदीय सर्वोच्चतालाई अपमान गरेको छ, अस्वीकार गरेको छ। त्यस कारण यसको छानबिन समिति बनेको छ, संसदीय छानबिन समिति। स्वाभाविकले यो घटना प्रक्रियासँग को को जोडिएका छन् उनीहरूलाई कारवाही गर्ने प्रक्रियामा यो समितिले सिफारिस गर्ने नै छ। त्यस कारण कुलिङ पिरियडमा हाम्रो कुनै कमजोरी छैन र तपाईँले नैतिक हिसाबले जिम्मा लिनुपर्छ। हामी सांसद भएको नाताले कमसेकम हामीले अक्षरशः अध्ययन गर्नुपर्ने हुन्थ्यो। तर सामान्य नियम के हुन्छ भने हरेक उपसमितिमा समितिमा दलीय प्रतिनिधित्व हुन्छ, सम्बन्धित दलीय उपसमिति र समितिमा सर्वसम्मत भएका निर्णयहरू जो प्रतिवेदन भन्छन्, विधेयक हामीले अध्ययन गऱ्यौँ। संशोधन प्रस्ताव म आफैले 17 बुँदामा राखेको छु र संशोधन प्रस्तावमा कैयौँ सकारात्मक कुराहरू ग्रहण गरियो। अब समितिमा सर्वसम्मत भयो भनिसकेपछि सर्वसम्मत आएका प्रतिवेदनहरू अब चाहिँ हामीले पास गर्ने प्रचलन छ। तर यो हाम्रो लागि पनि गम्भीर शिक्षा, सर्वसम्मत आए पनि अब पूर्णतः अध्ययन नगरिकन पास गर्नु नहुने रहेछ भन्ने गम्भीर शिक्षा हामीलाई दिएको छ। तर यसको अर्थ कुलिङ पिरियडमा हामीले कहीँ सम्झौता गरेको छैन। यहाँहरूमा र यहाँहरू मार्फत आम जनतामा भ्रम नपरोस् भन्ने मैले अपेक्षा गर्छु। धन्यवाद।
हिजो मात्र एकजना सङ्घीय मामला मन्त्री राजकुमार गुप्ताको चाहिँ अडियो रेकर्ड बाहिर आएको छ, 53 लाख दुईजना मन्त्रीको यसमा जोडेको छ। यो विषयमा चाहिँ प्रतिपक्षको के रहन्छ?
अब मैले यसलाई अनौठो मानेको छैन, किनकि ओलीजीको सरकार संस्था भ्रष्टाचारको नेतृत्व गर्छ। स्वभावले मुहान धमिलो भएपछि पानी पनि धमिलो बग्छ, बानी र पानी माथिबाट तल जान्छ हो। गैर कानुनी राजनीति नियुक्ति गर्दा चाहे गभर्नर, चाहे धितोपत्र बोर्ड, चाहे बिमा बोर्डको अध्यक्ष नियुक्त अरबौँ कमिसन खाएको तपाईँले सुन्नुभएको छ। जगदुल्ला लगायतका कैयौँ ऊर्जाका प्रोजेक्टहरूमा अरबौँ कमिसन खाएको सुनिराख्नु भएको छ। अरबौँ कमिसन माथि अलिक ठुला पहुँचवाला प्रधानमन्त्री मन्त्रीले खान्छन्, अब पहुँच नभएकाले करोड खाएका छन्। यो खानै भनेको सरकार भएको नाताले सरकार माताका मन्त्री र त्यो मन्त्रालय अन्तर्गतका कर्मचारीले घुस खानुलाई चाहिँ मैले अनौठो मान्दिनँ। जनताको तर्फबाट खबरदारी गर्ने, निगरानी गर्ने, सशक्त प्रतिवाद गर्ने, हामीले पनि सामान्य सदरबाट यी विषयवस्तु दृढतापूर्वक उठाउँछौँ। धन्यवाद।
जस्तो ठ्याक्कै विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्दाखेरि वाम एकताको सम्भावना के छ, एउटा प्रश्न सुरु भएको छ राजनीति।
होइन, नयाँ बहस सुरु भएको छ। स्वभावले उहाँ राष्ट्रपति हुँदै कमरेड प्रचण्डले संयुक्त मोर्चा, यो निर्वाचन सम्बन्धी एउटा मोर्चा बनाऊ भन्ने प्रस्ताव गर्दै जाँदा मोर्चा किन पार्टी एकतै गरौँ भनेर अध्यक्ष कमरेड प्रचण्डले भनिसकेपछि अब बहस सुरु भयो। भनेपछि यो सुरुमा नेकपा निर्माणको सुरुवातमा इनिसिएसनकर्ता एउटा चाहिँ भएको नाताले अहिले कमरेड विद्या भण्डारी राजनीतिमा आइसकेपछि सकारात्मक वातावरण त बन्न सक्छ, तर नेकपा एमालेलाई कमरेड केपी ओलीले अपहरण गर्नुभएको छ, अपहरण गरेर बन्धक बनाउनु भएको छ। एमाले केपी ओलीको अपहरणबाट मुक्त नभइकन वामपन्थी सहकार्य, वामपन्थी एकता असम्भव छ। किनकि ओलीजीमा गैर कानुनी के अरे गैर कम्युनिस्ट चरित्र छ, अलोकतान्त्रिक, स्वेच्छाचारी र असंवैधानिक जो चरित्र छ त्यो चरित्रले के गर्छ अब वामपन्थी सहकार्य एकता गर्न दिँदैन। त्यसकारण एमाले ओलीजीबाट चाहिँ मुक्त भएपछि यो बहस सार्थक हुन सक्छ।
विद्यादेवी भण्डारी अध्यक्ष बन्नुभयो एमालेको।
अब अहिले तत्काल त्यो देखिँदैन होइन, अब तत्काल त सम्भावना छैन। नेकपा एमाले चाहिँ हाम्रो सहकार्य सम्भावना छैन। एमाले भन्दा यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा काङ्ग्रेस नै सापेक्षिक प्रगतिशील छ। काङ्ग्रेस सापेक्षिक प्रगतिशील भनेको छु मैले, राम्रो भनेको छैन। त्यस कारणले गर्दा एमाले ओलीजीको नेतृत्व छौन्जेल सम्भव छैन। ओलीजीको नेतृत्वबाट मुक्त भइसकेपछि वामपन्थी सहकार्य एकता सम्भव छ।
मान्यज्यू, अब जस्तो तपाईँले भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति गरिसक्नु भएको छ, त्यही भएर अहिले सदन निर्बाध रूपमा चलिरहेको छ। फेरि अर्को स्पेन भ्रमण प्रधानमन्त्रीको एउटा प्रकरण बाहिरिएको छ, भिजिट भिसामा गएर उतै त्यो भिसा स्पेन गएर नफर्केको भन्ने छ। अब यो विषयमा सदनमा तपाईँहरूको के हुन्छ प्रस्तुति, अडान के हुन्छ? प्रतिपक्ष तपाईँलाई प्रतिपक्ष नमान्ने प्रतिपक्ष रासोपाले त अब प्रश्न उठाएको छ, फेरि उठाउने भनेको छ। तपाईँहरूले चाहिँ अब यो विषयमा चाहिँ के गर्दै हुनुहुन्छ?
यो प्रश्न रासोपाले मात्र उठाएन, यो सामाजिक सञ्जालमा मिडियाले पनि उठाएको छ। हो, प्रधानमन्त्री, मैले यहाँ आएँ, प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरेर, किनकि प्रधानमन्त्रीको वरिपरि त माफियाहरू छन्, भ्रष्ट दलालहरू छन्, बिचौलियाहरू छन्।
मिडियाले सार्वजनिक
बिचौलियाले प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेको देखिन्छ प्रारम्भिक अनुसन्धानमा। दुरुपयोग गरेर स्पेन लगेर झन्डै अब चाहिँ 20-50 जना अझै उहीँ छन् भनेर केही प्रमाणहरू सामाजिक सञ्जालमा मिडियामा आएका छन्। हामीहरूलाई पनि पठाएका छन् स्पेनबाट, भारत स्थित स्पेन राजदूतावासबाट यो खालको बिचौलिया मार्फत भएको भन्ने आएको छ। यो अनुसन्धानको माग त गरेको छ, सार्वजनिक बहसको विषय बनौँ, अनुसन्धान माग गरौँ र प्रधानमन्त्री आफै गएको कार्यक्रममा यस्ता प्रश्नहरू उठेपछि आधिकारिक ढङ्गले सरकारले जवाफ दिनुपर्छ, अनुसन्धान गर्नुपर्छ। अनुसन्धान प्रक्रियाको निम्ति अगाडि बढाउन हामीले सामान्य सदनबाट औपचारिक ढङ्गले हाम्रा विषयहरू उठाउँछौँ।
सदन अवरोध हुन्छ यो विषयमा? अब तपाईँहरू
होइन, यो सबै विषयमा संसद अवरोध हुने होइन, संसद मार्फत जनतालाई सुसूचित गराउने प्रक्रियामा हाम्रो सचेत पहल हुन्छ।
Thank you so much, thank you.
धन्यवाद।